त्यही हो सर।
तपाईँलाई लाग्छ यो संसारमा भगवान पनि छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब म त यो हाँसी हाँसी पीडा सहिरहेको छु सर। मलाई लाग्छ कि भगवान्ले सबभन्दा जोसँग प्रेम गर्नुहुन्छ नि त्यसैलाई दुःख दिनुहुन्छ।
दुःख त अलिकति पो दिनु, यस्तो जिन्दगी नै लिने यस्तो है, यो दुःख त भगवान्ले दिँदैन, राक्षसले दिन्छ यस्तो दुःख है।
तर यस्तो दुःख चाहिँ असहनीय भयो सर। त्यही हो, त्यही असहनीय दुःख चाहिँ मलाई दिनुभयो।
पेट कति दुख्छ अहिले पनि
तर पेट त खैर कुरै न, मेरो पीडाको त कुरै नगर्नु सर, म पहिला नै भनिदिएछु।
है, त्यही सहन सक्नु भएको छ, त्यति शक्ति अहिले पनि छ।
छ सर, मलाई अहिले पनि आशा छ कि कसैले सहयोग गरिदिन्छ, म निको हुन्छु, फेरि म आफ्नो व्यापारतिर फर्किन्छु। म अहिलेसम्म टेक्सुअल पिपल मेरो घरमा बाँधिदिन्छ कहिले काहीँ, म चाहिँ औषधि किन्नलाई दिएको पैसा सरकारको राजस्वलाई बुझाइदिन्छु सर। म अहिलेसम्म दालमोट उद्योग बन्द गरेको धेरै भयो, शिवम कोल्ड स्टोर बन्द गरेको धेरै भयो, तर म ट्याक्स अहिलेसम्म पे गरिरहेको छु
बन्द गर्दै भइहाल्यो नि त्यो कम्पनी।
सर। त्यही त मलाई आशा छ कि म फेरि व्यापारमा फर्किन्छु कि फर्किन्छु कि फर्किन्छु कि, तर हिम्मत अहिलेसम्म हारेको छैन। कसैले कर्ज म सरकारले कृषि विकासमा ऋण माग्दा सबै ठुलो ठुलो साहुले लिइसकेका छ, हामी जस्तो गरिबलाई के वास्ते दिँदैन। प्राइभेट ब्याङ्कहरूले सर 8% झुकाएर भन्छ सुरुमा, पछि पछि चाहिँ 14-15% जोड दिइहाल्छ।
पुनमजी, तपाईँलाई भगवान छन् भन्ने लाग्छ? लाग्छ। अब भगवान्ले नै गर्छन्, मेरो पतिलाई बचाउँछन् जस्तो लाग्छ?
अब त भगवान पर आशा लगैले छी मेरे पतिला बचाके, लेकिन अब कोनो अथी नहि देखै छी, रह रह के बेहोशे हो जाइ छै, रह रह के तबियते खराब हो जाइ छै। 15 दिन ठीक रहै छै, 15 दिनके बाद तबियत आब ओहो आशा छुटले जाइ छै। भगवानो हम सोचै छी हमरा पर भगवानो न कोइ अथी कर रहल है।
तपाईँलाई अहिले पनि कुनै बेला गाह्रो भएर इमर्जेन्सीहरू जानुपर्ने त्यस्तो अवस्था आउँछ कि आउँदैन?
छ नि सर, 4 चोटि म इमर्जेन्सी गइहालेँ
कहाँ जानुहुन्छ त्यो?
काठमाडौँ।
काठमाडौँ जानुहुन्छ है?
सुरुमा चाहिँ यो पालि भर्खरै होलीभन्दा एक दिन पहिले म चाहिँ अचानक चाहिँ बेहोस भएँ। अब यस्तो दिमागमा मनाउने होली छ, पहिला चाहिँ कति रमाइलो हुन्थ्यो, अहिले छोराछोरीहरूलाई मासु चाहिँ छैन। उहाँ श्रीमतीले भन्नुभयो कि यसपालि मासु आउँदैन, तपाईँ नै निको हुनुहुन्छ भने मासु किन? म चाहिँ एकदमै ब्यागमा गएँ, म आफ्नो ब्यागमा जाँदा जाँदै सर बेहोस भएँ। अनि मलङ्गवा जिल्ला अस्पतालमा लग्यो, त्यहाँ पनि केही भएन। जनकपुर लग्यो, अनि त्यहाँबाट मेडिकेयरमा लग्यो, त्यहाँ आइसियुमा 4 दिन राख्यो। हाम्रो त्यो प्रदीप डाक्टर साहब पनि होली मनाउन गाउँ जानु भएको थियो, त्यो 4 दिन पछाडि आउनुभयो। फेरि मेरो बहिनीको श्रीमानले चाहिँ पैसा हालिदिएर मलाई हस्पिटलबाट छुटाएर ल्यायो।
तपाईँको अहिले ऋण कति छ अहिले?
ऋण सर त्यही 20 लाख माछा पुछेको र 20 लाख साहुको त सबै रजिस्टरी गरिदिएछु सर, तिर्न नसक्दा के गर्ने सर?
जग्गै नामसारी गरिदिनु भयो।
जगै नामसारी गरेर दिएछ।
साउ कस्तो छन्? ज्ञानी छन्?
साहु ज्ञानी छ, मायालु छ, त्यही भएर त सर
ब्याज नतिरे पनि केही भन्दैन।
केही भन्दैन। तर म मूल ऋण पनि मूलधन पनि उसको अब दिने मसँग त आशा छैन। म बाँच्नु पर्यो पहिला,
35 लाख खर्च गरेपछि फेरि कमाउनु पर्यो, ऋण तिर्नु पर्यो, त्यो 35 लाखको ऋण तिर्नु पर्यो, अनि अहिलेको ऋण तिर्नु पर्यो।
फेरि कमाउनु पर्यो सर, ऋण तिर्नु पर्यो। हजुर त्यही हो, अहिलेको ऋण तिर्नु पर्यो।
भनेपछि तपाईँ त करोडौँ कमाउनु भयो। अब
हजुर हजुर त्यही त। अनि त्यही भएर म महाजनलाई नै छोडिदिएँ
सक्छु जस्तो लाग्छ
सर। करोडौँ त सक्दैन, तर माछा पुछेको सर ब्याज तिरी तिरी उहाँनीहरूलाई सर म सघाइदिन्छु, यस्तो मलाई ममा आँट छ।
है, बस निको हुनु पर्यो।
निको हुनु। मसँग केही थिएन, मैले मेहनत गरेर इमान्दारितापूर्वक सबैलाई सहयोग गरेर म चाहिँ कमाएको सम्पत्ति थियो।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन यसो सोद्धाखेरि, यसो टहलिँदाखेरि यो संसारमा भगवान्भन्दा ठुलो त पैसा रहेछ जस्तो लाग्दैन?
हजुर हजुर पैसा रहेछ हो।
आमा, श्रीमती र नाबालक सन्तानहरूको शिरबाट आफ्नो छाया नहटोस् भन्नका लागि के गर्ने भन्ने चिन्तामा उनी छन्। यही सोचेर एक कोठे घरमा गजेन्द्र रातैभरि निदाउन सक्दैनन्।
म छोरालाई सम्झाइरहन्थेँ, छोरा अब म त सायद सक्दैन, अब बाबु र आमाहरूको जिम्मेवारी चाहिँ तिम्रो माथि जान्छ है, तिमी अलि होस गर। दैवले आगो चाहिँ खाना पकाउनलाई बनाएको हो, त्यसले घर पकाउने होइन।
त्यत्रो सानो बच्चाले के बुझाउनु यस्ता कुरा?
त त्यही त। तर मलाई चाहिँ डर लाग्छ कि न 35 लाख रुपियाँ आउँछ न म बाँच्छु। अनि छोराछोरीलाई अलि बसाएर सर केही उपदेशहरू दिउँ कि सुगाको कहानी सुनाउँछु, कहिले एउटाको 5 रुपियाँ, एउटाको 50 रुपियाँ, कहिले भरिएको गाग्रीको। सर मलाई पुस्तकै कण्ठ छ सर, म कपिलवस्तुको टप 10 स्टुडेन्ट थिएँ सर।
अहिले चाहिँ कति खर्च हुन्छ तपाईँको औषधिमा?
अहिले चाहिँ मलाई सर 24वटा औषधि चाहिँ दिनको खानुपर्छ। एक टाइममा बिहान 8वटा, एउटा पानी फाल्ने, एउटा पेटको चाहिँ रिफ्याक्जिनिन, एउटा क्याल्सियम, एउटा प्रोटिन पाउडर सर, 3200को प्रोटिन पाउडर छ। भन्न त 3 टाइम भनिएको छ सर, थोरै थोरै छ र खाइरहेको सक्नु छैन सर, धेरै गाह्रो छ सर।
पुरा खान सक्नुहुन्न?
बच्चाहरूलाई फेरि स्कुलले निकालिदिएछ, अब उनीहरू पनि घरमा छ, अब सरकारीमा नाम चाहिँ लेखाउनु।
है, कुनै दिन स्कुल चलाएको मान्छे आज आफ्नै सन्तान पढाउन सकेन।
स्कुल चलाएको मान्छे आफ्नै सन्तान पढाउन सकेको छैन, त्यस्तो हो सर।
गाउँको स्कुलले त पढाइदियो होला नि, छैन?
अनि त्यसमा जाँदा फेरि ड्रेस, अहिले ड्रेस चाहिन्छ, पुस्तक चाहिन्छ सर। बच्चाहरू दिनरात चाहिँ पुस्तक किताब चाहिन्छ, किताब चाहिन्छ भनेर तगादा गरिआएकै गरिरहेको छ। हजुर समेत सबै दर्शक महानुभावहरूलाई या नेपालीवासीहरूलाई त्यही म फेरि भन्न चाहन्छु कि कृपया मेरो ज्यान जोगाइदिनु, मेरो छोराछोरी र आमाको लागि मेरो ज्यान जोगाइदिनु। म चाहिँ बाँच्न चाहन्छु, नेपालमै केही गरेर सर म देखाउन चाहन्छु।
बेटा के तऽ विदेशे में होली हो बौआ, ना मालूम रहे। कहीं कहबै तऽ हमर आमा मर जेतै, हमरा न कहै।
छैन भने छैन।
घरे अयलक ना तऽ देखली तऽ कनते कनते आन्हरो हो गेली। बेटा के देखे देहो।
हाम्रा अगाडि गजेन्द्रको आँखाबाट एक तमास बगिरहेको आँसुले समेत उनको बाँच्ने चाहना प्रकट गर्दै थियो। उपचार गरेर फेरि नयाँ जीवनमा सफल हुने विश्वास मरेको थिएन।
यो भोला बाबा कोना कोना क दुनिया बनैलियो, विधना लिख रचलियो ना। ओ के करो बोरे बोरे नून, के करो रोटियो पर नै नून, के करो बोरे बोरे नून, के करो रोटियो पर नै नून, के करो भूखे पेट सुता के दिनमा कटैलियो, विधना लिख रचलियो ना। महादेवको कसरी दुनियाँ रच्नुभयो, कसैलाई नुनको चाङ छ, कसैलाई रोटीमा पनि छैन।
है, छैन। यस्तै छ। तपाईँलाई नि त दिनुभएको थियो होइन, खोज्नुभयो तपाईँले, जाँड खाएर सकाएको होइन है?
तर खोज्नु सर, त्यही त
के खानुहुन्थ्यो पहिला जाँड र धेरै?
होइन सर, पहिलादेखि भएको भए सर मेडिकलमा त्यहीँ फेल भइहाल्थ्यो।
भनेपछि त उडाएको पनि होइन
हजुर, आएको पनि होइन। गाउँमा नाउँ नै चलिरहेको छ सहयोगमै, जससँग सोधा नि नाउँ लिएछ।
है।
कलेजो प्रत्यारोपण गर्न पाएर बाँच्न सके फेरि यही गाउँमा केही गर्ने उनको चाहना छ। भन्छन् 5 लाख रुपैयाँ भए फेरि विद्यालय खोल्छु। अनि बिस्तारै रोइरहेका परिवारतिर हेर्छन्, खिन्न मन बनाउँछन्।
गजेन्द्र मण्डल धानुको यो परिवारसँग अझै कुरा गर्ने रहर थियो, यी छोराछोरीसँग एकैछिन जिस्किने रहर थियो, तर अह बोल्न सकिएन, स्तब्ध भयो मन। कसैले यति पनि पीडा पाउँदो रहेछ जिन्दगीमा, सम्पन्नबाट यतिसम्म विपन्न बन्दो रहेछ। गजेन्द्र मण्डल धानुक विपन्न बन्नुमा यो राज्यको पनि कमजोरी छ। अनि अरूलाई विदेश नजा भन्ने व्यक्ति विदेश गएर रोग बोकेर आउँदाखेरि अब निको कसरी हुँ भन्ने पिरमा छ, निको भयो भने फेरि उठ्न सक्छु भन्ने विश्वासमा छ। यो तपाईँहरूको हातमा छ। उहाँलाई गजेन्द्र मण्डल धानुकलाई मर्न दिने कि बचाएर उहाँलाई फेरि खुट्टामा उभ्याउन दिने, यो सानो सानो बाल बालिका उहाँका श्रीमतीको अनुहारमा हाँसो ल्याउने, बुढी आमाको मनलाई शान्त बनाउने नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको यो अङ्क यति नै। म चेतन पाण्डे सहित निर्देशक सुदीप खनाललाई पनि बिदा दिनुहोस्। फेरि अर्को अङ्कमा भेट्ने नै छौँ।